जस्तो भेट्टाएर राखेको भएर त यिनीहरूले त यो तोलीले त मास्टरको जुत्तालाई पटेर हो त यहाँ साथीहरू।
त्यस्ता जुत्ता र माउथमा साथी
ऊ त थारो परेको त होइन जुस्सीतको।
हो।
खै यो साइका हेर त, यो त कालो है त।
पुरै कालो भयो कालो भयो भएर।
जुरुक्क उठेर घुम, उठा हटेपछि तल माथि समाएर ल घुम घुम, उठा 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 उठा, उठा उठा।
ओ ओ ओ ओ।
ल है साथीहरू, हामी चाहिँ अब बनतरुल खन्न जान लागेको। अब
नमस्ते सबैजनामा, सम्पूर्ण युट्युब फ्यामिलीमा। ल नमस्ते भन्नु दिदी।
ठिक, म त नमस्ते गर्नु पनि जान्दिनँ।
यस्तै हो गाउँमा त नमस्ते गर्नु। मलाई नि त नमस्ते गर्न आउन्न थियो नि पहिला पहिला, मिस भएर सिकाएको बल्ल।
हात पनि जोडिने अब।
जङ्गलमा वन तरुल छ भन्नुहुन्थ्यो, अनि जान लागेको साथीहरू।
देख्नु भएको छ अरे यहाँ, खास गरेर विशेष गरेर हामी मगर समुदायले, मगर जातिले, ल म समाउँछु, यो माघे
मैले गरी समाएको फाल्दै त त्यो पानी है चाहिन्छ छ त।
सल्लाहको लैजानु
सङ्क्रान्तिमा चाहिँ विशेष ढङ्गले मनाइन्छ। हामी ताराखोलामा
यहाँबाट त त्यही मर्काको गाडीमा
छौँ। ताराखोलाका मगरहरूले पनि विशेष किसिमले हामीले यो मगर सङ्क्रान्ति मनाइन्छ। हामी स्कुलबाट हो गरे, स्कुलबाट घर नपुग्दै कति फर्केर आउने भनेर बिच बाटोमै यहाँ छामाले ल यहाँ छ तरुल भन्नुभयो।
अहिले त्यहाँ छैन तिमीहरूले मेरो
अनि हामीलाई फेरि
त्यहाँको बुट्टा देखाउँछन् गर
चढाउने चाहिने पितृहरूलाई, चेलीबेटीहरूलाई विशेष गरेर पुज्नुपर्ने यो बेलामा, त्यही भएर ल है त भन्दै छामालाई बोलाएर यस्तो राङ्गी बोकेर अहिले फर्किने बेलामा फेरि राङ पर्स्यौला ल्याउने रे, यसरी हिँडेको छौँ।
भाग्य।
त्यहाँ बोकेपछि ल्याउँछौँ।
है भिडियो हेर्दै जानुहोस्।
मैले फेरि यस्तो ठुलो गल बोक्छु गरे, तरुल ठुल्ठुला खन्ने भनेर उकालोमा हिँड्न धौ पनि भएको छ।
यो उम्रे पनि त घाँस नै हुन दिन्न भनेर गोर्ने क्या,
यो त खरबारी लपकै हो नि, निकै गुल्ली हुन्छ,
ओठै कालो हुने। यो सल्लाहको जरामा हुन्छ बाबा, विशेष गरेर यो हजुर घरतिर हुन्छ कि हुन्न साथीहरू?
मिठो हुन्छ नि।
ल हिँड्नु
साथीहरू, अब तरुल चाहिँ यहाँ कतितिर छ जस्तो छ, यहाँबाट यस्तो बुटाको बिचबाट कतै छिर्नु पर्छ।
बा, जुत्ता लड्किने भयो, कसरी आउने र? घाँसहरू त काटेर रहेछन्। जुत्ता त उकालो जाला भनेर त मेरो त ओह्रालो दौडिन्छ है त, जैरे हो। खै खै बुटा देखाऊ का। बे कस्तो भए नि मेरो त जुत्ता लड्केर सल्लाहको पिरौला मात्रै छ खै। जुत्ता समालेछु उकालो जाला भन्दा ओह्रालो दौडिन्छ यो जुत्ता।
ल हेर, अलिकति चिप्लेर सल्लाहको पिरौलामा यस्तो पिरौला छ, चिप्लेर।
हिँड्न त पऱ्यो यति भए नि।
छामा, ओ छामा, यता बोलाउनु का।
कति जाने कुन चाहिँ एउटा बुट्टा ल्याउनु न। पुरै भट्काएपछि नि अनि बरबाटो छ बरबाटो, बाफ्रे बाफ्रे।
खनिर खालको भन्थ्यो, बान्ना नबच्चाइदेऊ खनिर खालको।
ए बा, त्यहाँ चाहिँ बाँध्न लगाइदिएको फेरि।
बनतरुल, सरी
अब भाँच्नु भयो क्या हो,
समात्नु भयो भने ठिक हुन्थ्यो होला।
भाँच्नु भयो।
हो नि,
अब गाली खानुभयो भाइहरूको। देखाउनु त।
किन गाली खाने त्यो त भाँचा खाने
यी ठुल्ठुला बनतरुली,
अँ यत्रो यत्रो देखाएको थियो क्या
त्यो घर तरुलभन्दा त कति कति
ए बनतरुल।
मैले खाएन
मिठो हुन्छ
उता गोर्खातिर सिरु थापाले देखाएको थिएँ क्या मैले यस्तै।
घर तरुल।
एक थैलै हो क्या तिनीहरूले लिएको त,
अब योभन्दा नि लामो खासमा, भाँचिएको कमलो रहेछ यसको जरा।
कतिखेर आएको त?
12 बजे थियो
त्यही त नि, त्यत्रो भट्काएको भनेपछि त स्कुलमा त उक्लेपछि त आइहालेको रहेछ क्या गिरिश बाबाहरू त।
यो खोला माछामा त थाकिया थियो, बस्नु
हिजोदेखिको हेमा यहाँबाट त कति राम्रो देखिन रहेछ भाइ है। हिले त
हजुर जाम भन्छ खानु हो कि होइन?
उता फेरि हाम्रो घर हो। ल है, अब मास्टर साप कसिएपछि कत्रा निस्किन्छन् तरुल।
ल ठुला निकाल्ने नि।
अब फर्किने हो,
त्यो उतै डोकोमा बाटो ओह्रालो रहेछ, उहाँ के छ
यिनीहरू त फर्केलान् अब।
यतापट्टि पनि छ पाँच
ताराहोलेले बनाउने कलात्मक खुर्पेट हो यी। टिङ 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 गर्दै ए आउने
कहाँ बनाएको? नाङ्गी बनाएको रे यो।
यहाँ।
कस्तो राम्रो बनाएको छ है, हट मुटु आकारमा।
एउटा त तलै
बच्चाहरूले I love you हो भन्छन् के अरे स्कुलमा, यस्तो बनाउनु भएको रहेछ। हाम्रै गाउँपालिकामा बनाएको रे क्या यो 5 नम्बर वार्ड नाङ्गीको
उतापट्टि खन्न जाँदाहरू गुमेको नि।
भटिजले बलबहादुर घरतीले।
त्यो गुमा त झन् ठुलै होला है।
झन् तल गएको
वा, यति सङ्घर्ष त अर्को घर तरुलले गर्नु पर्दैन है दिदी।
घर तरुल त सजिलो,
अका भित्तामा खन्ने हो भने खाल्टो बनाएर रोप्नु अनि त्यही भट्काएर निकाल्ने त हो नि होइन?
घर तरुल खन्न आइज भन्थे के अरे, अल्छी लागेर नगएको त
कहाँ
नाङ्गेधारा पुग्नु पर्ने नि यहाँ।
हो त नि, बाइकमा गए त हुन्थ्यो र सर र
बाइकमा त गइन्थ्यो के अरे।
त्यहाँ फेरि तल। ए हँसाएको र बतास चलेको तरुल निस्किन्छ क्या भने बाउसो छ।
निस्किन्छ उहाँ।
यसरी खानुपर्छ।
मैले फेरि तरुल रहेछ क्या भन्दै हेरेको क्या भाइले निकाल्दा त
उहाँ बिउ उहाँ होइन उतापट्टि
कहाँ यो
के को जरा हो त्यसै।
उहाँ यत्रो के हो
यो यो त होइन।
उहाँ
ए अँ
ए त्यो त्यस्तो त्यो के हो त्यो त आलुको बतिला जस्तो, आलुको बतिला जस्तो छ है,
अलि माथि नै चताक्नुपर्छ क्या।
बिउ होइन क्या यो।
होइन झालमा फल्दैन र घेरा गिठाल जस्तो।
सानो।
देखाउ त दिदी,
यो त जरा निस्किएको जरा भयो
उहाँ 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 निकालेको छ, उहाँ
देखाउ दिदी यता।
खरे कि
उहाँले कुचेको पलत्तहरू
यो त अहिले त छ न क्या उम्रिन।
ए बा के के देखाउँछौ र नौलो रहेछ यो बिउ हो रे क्या साथीहरू।
उम्री लाग्यो नि घरलाई रोप्ने।
हामीले यो लगेर रोपौँला दिदी, हुन्छ होला हाम्रो खरबारीमा नि, बारीमा हुन्न यो।
कुन बारी हुन्छ घरे त्यही त भनेको मैले त्यो खुटिया झोल राख्ने पुछारा त्यहाँ त्यहीमा मल हाल्ने, त्यहाँ त रोप्ने क्या, त्यहाँबाट ओह्रालो जाने कुरा भएन।
ल लगाउने होला हामीले। अँ ल सही आइडिया। अनि त्यो बजारतिर छठमा के अरे त्यो ढोल राखेर अनि बेलाउठी रोपेर क्या त खान्छन् भने होइन। ल
ओह्रालो जान्न क्या। उहाँ फलेका घेरा उहाँ खानखेर बुट्टा ऊ
अब जुत्ता त निकाल्यो भने हुन्थ्यो खरै, फलेको घेरा
अँ ऊ
त्यो खन्दै खन्दै ओह्रालो ओह्रालो जाने रहेछ। अनि त्यो जराको पुच्छर पुच्छर
अँ हो त्यहाँबाट केटाले खन्न लाग्यो हो, त्यहाँबाट खन्ने पनि बल्ल भेटिला ल।
अब उहाँ जरा छ यसको
ओ उहाँ मुन्तेर कुना बल्ल त्यसको फल हुन्छ।
हो त नि।
त्यो इस्कुसको जरा खने यस्तै लाग्यो। कति इस्कुसको जरा कहाँ भेटिन्छ त नि पाखै खन्दा पनि बल्ल बल्ल भेटिने हो नि।
खै मैले थाहा छैन परे।
त्यो यति मिठो हुन्न, सेम तरुल भन्दा पनि अझ मिठो हुन्छ त्यो इस्कुसको जरा त।
तर यो निकै ठुलो छ यार, हेर्नु त यो
रुख चाहिँ रहेछ कर झाल त, अब त्यसको जरा कता हो कता।
पुरा ठुलो छ होइन र, पुरा ठुलो छ यार यो।
हो
यही खानामा लाग्यो पुरिन्छ क्या हो?
गमे मामाले त झन् भर्खर भेट्दैछ भेटु।
त्यो त छैन सानो यो के।
छैन है
ए अरू होला नि।
के ओह्रालोबाट खन्दै हाम्रो पुरिने भएको तलतिर
दिदीले फेरि यहाँ त्यो चुरोट खाएर गरे नि त उँधो गरे अहिले फेरि जाम त खानिदिनुहुन्छ भनेर क्वेसन भए म त सुहाउँदिनँ, म त हेर्दै बस्दै गर्ने हो।
फेरि त्यही मसिन छ योभन्दा त्यो मुनिको थियो। यसरी गर्ने हो भने सजिलो हुन्छ क्या, यो माथितिर खन्नु खानु
उस कसको आइडिया मान्ने हो के हो? करी तल खनौँ,
होइन यो त
तल खनेपछि तलबाट खनेपछि खाल्टो पुर्ने भन्ने कुरा भयो।
होइन, घाँस काट्दा हो क्या? आउनुहोस् क्या खनौँ
कहिले तरुल उत्पादन भएन सर कि म्याग्दीतिर?
हुन्छ त जति
हराएको हाम्रो सहल त भेट्दा हुन्न। के के खनेको के त्यत्रो ठ्याक्कै म अटाउने खाल्टो
मान्छे गएको अब के हुन्छ तर
यहीमा लुकाएर गएको रे क्या मलाई। यस्तो दुःख हुने रहेछ बाबा। ए बन तरुल नचाहेको करे त्यही भएर चाहम्ला भनेर करे।
भेटिँदै भेटिँदै।
यो नवर्षिजरा युवा क्लब एनआइसीका दुईवटा केटाले
खै बेल्छ
यस्ता दुःख गरेछन्।
यहाँ एकैचोटि निकाल्ने भनेर
त्यो लहरा थाहा छ कहाँ गयो भन्ने?
पछि पछि आएको नि।
अघि त्यो गरेको पुरा ओह्रालो ओह्रालो जाने रहेछ कहाँ, कता हो कता। अब त्यो त्यति तल किन गएको होला क्या लहरा है दिदी?
उहाँ बल्ल त्यहाँ सुरु गरेछन्।
त्यो लहरा किन त्यस्तो भित्रभित्र यही माथि माथि फल्यो नि त उँधो करे?
ऊ तिनी लहरा भेट्टाउँछन् क्या यिनीहरू। ऊ उहाँ माथि छन् है तिनीहरू।
कतिसम्म यता आइछ रे, ऊ आइछ नि,
के
ठुलो रहेछ, भेट्यो
एउटा यता एउटा यहाँ।
लहरा कि तरुल
ए
तरुल चाहिँ तरुल ठुलो छ।
होइन होला।
छ।
यहाँ ठुलो छ र अर्को
खै भोलि त्यति मसिनालाई न अझ ठुलो रे, घुँडा थोकियो रे क्या।
थोक्यो र।
तिमी गएर छोएपछि त अनि देखिहाल्छ त तरुल त।
यहाँ तरुल ठुलो
गोराको कि के रहेछ अरे क्या अझ दिदीलाई त
बोरा कि गोरा?
गोराक कि के अरे। यहीँबाटै मास्टरको जुत्तालाई पटेर त यहाँ साथीहरू
त्यस्ता जुत्ता र माउसमा
तरुल ऊ त थाहा परेको त होइन जुस्सी तको।
हो।
खै दिदी कुन चाहिँ हो त्यो
ए
अँ क्या यो थाहा परेको।
भनी म चार्नु गएको अरे। ल निकाल्नु त्यत्रो
सबै भाँच्यो नि, ठुलै रहेछ के रे,
भाँच्यो है। यत्रोलाई ठुलो भन्न पर्ने क्या साथीहरू वन तरुल। नत्र रहमाको त भरसम्म सङ्घर्ष
ठुलै त हो नि यो त होइन र?
ल खै छ र म खन्छु अब।
गरेर
यहाँ
यहाँभन्दा ठुलो कहाँ हुन्छ बनतरुल, यसको तल अझ ठुलो हो।
कहाँनिर गयो?
माथि पनि निस्किहालेँ। म हेर्न जान्छु कस्तो निकाले बाबुहरूले।
खनिदिन्छ भनेर।
अब वहाँबाट त्यस्ता थापा थाप गर्छन् लोभीहरूले। यहाँबाट माथि खन्दै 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 अब यत्रो यहाँ माथि दोजरै ला जस्तो भएको क्या साथीहरू। यत्रो खाडल पारेर अनि यहाँ यति निकाले छन् यहाँ, फेरि ऊ त्यहाँ माथि त्यत्रो पहिरो चलाछन् ल हेर माटो हेर्नु त। त्यो गर्दैन, एक बाउसो माटो फाल्ने न त्यही भिडियो खिच्दै तल र माथि गर्दै यता हेर त कान्छा मलाई त यत्रो झोर पारे छन् बाबुहरूले। अनि हेर्नु साथीहरू अब यसरी यो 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 अनि यहाँबाट यसरी तल यहाँ यस्तो
बन्तिरै म हेर्छु म बन्टलमा यहाँ यो खन्न लागेको यार, फाइदा
यति नआत्तिकन खनेको केटाहरूले त यता माथि यहाँ गएर यहाँ जरा फेरि यस्तो यहाँ माथिबाट जाने रहेछ क्या।
हामी त सकिन लागेको, अब
अनि यो रुख यो यसरी माथि गएछ क्या रहेछन् फेरि बाहिर।
तिमी आउँदैसम्म त यहाँ आइसकिन्छ। यता
माने ल तिमीहरूलाई मैले माने, खानीमा काम गरेको केटाहरू हुन् कि यिनीहरू, त्यही भएर यसरी मेहनत गरेको का।
ल ल राख ल
हामीलाई अनि एकैछिन खन्दा बित्तिकै जाम जाम रे हामी त हाततिर। यता माथि फेरि त्यत्रो जोर खनेर कुलो खनेर त्यहाँ यसरी बान्ता लगाइदिएन।
छोरा त तिमीले छोरा त म निकालिदिन्छु,
कापे कापे रहेछ।
एउटा कान त निकालिदिन्छु म।
यता यता र उता छ अझ।
सिप चाहिने रहेछ क्या त्यो निकाल्ने नि होइन, त पुरै तासिन रहेछ।
यता र उता झरे खाउराले
कति त मिठो हुन्छ अरे भाइ साथीहरू, यस्तो क्या हेर्नु न भोकले क्या मेरो पेट कराएको को गर्दै ठुलो हुन्छ अरे त्यो फेरि घरमा लगाइने यस्तो यस्तो हुने रहेछ।
नभए चाहिँ
यो फेरि यति लामो हेर कान्छा तैँले निकालेको तरुल, वन तरुल वनको तरुल खरबारीमा लिएर लगाउनु भएको रहेछ क्या यहाँ बारीको छेउछेउमा।
कटा बिट्टा त्यही भएर उसले ल्याउ भन।
छवटा त्यही त नि, छाम्दै राख्दै छाम्दै राख्दै
ऐसे बिस्तारै
है से ल है ल है ल है
निकाल्छ र कि ल
ल है भाँच्यो तल होइन। यस्तो गर्नुपर्ने नि। अनि
हटै भाँचेर निकालेको उकालो अहिले खन्नु त्यो पल्लोको पऱ्यो। ल ल ल ल ल ल हाँसीले काट्ने हो र होइन।
म कोसिस
अब जुरुक्क उठेर घुम,
दुईटा एकैचोटि निकाल्छस् कि एउटा मात्रै?
एउटा मात्र
यता जुरुक्क उठेर घुम, जुरुक्क उठेर घुम, उठ हटेपछि तल माथि समाएर
अह निस्किने
ओ ओ ओ ओ
ल घुम घुम, उठ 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 उठ,
ल वन तरुल चाहिँ पुरै सर्प जस्तो क्या, सर्प जस्तो त निकाल्यो त अनि।
ल समाएर बस्छ फेरि यो निक्लिन्छ एक क्लिक भरसम्मको मेहनत हो।
राम्रो का सेतो होइन, सिउडीको काला जस्तो देखिएको का।
यसलाई त धेरै खुर्काउनु पनि पर्दैन।
त्यही त नि। वन तरुल साथीहरू, हे भाइहरूले यसरी दिनभरि कति बजे आएको तिमीहरू? 12 बजे होइन? यस्तो निकाले का। यता हेर ल भयो।
कतिवटा छन् गनेर त्यसपछि त्यो
यसको जरा भाग्यो, यहीँबाट पलाउँछ अरे, अब रोप्न पर्दैन भन्दैछ नि यिनीहरूले।
के अरे हेर न
ल है अनुसन्धान गर के त हो, मासियो भने हामीले गाली खान्छौँ खरे।
कति फाँच्ने भन त मासिन
यस्तो भयो नानी चाहँदैछन् अझ फोटो खिच्ने भनेर नानीहरूले। यो कालो किन भयो केटा हो? पुरानो सेतो नयाँ?
होइन, यो निकालेपछि भर अब यो कालो भइदियो क्या।
ए
यो अघि निकाल्दाखेरि सेतो थियो, अब यो पुरै कालो भयो यो भएर।
यो चाहिँ क्या हेर त, यो त कालो है त।
कालो भयो भएर यो सबै कालो हुँदै जान्छ।
त्यही त नि,
यहाँ अलिक पहिला पहिला खनेको पुरै कालो भयो होला, माटोले गर्दाखेरि त्यो पुरै सेतो भयो
त्यही त नि। थैलोमा देखाइ त, थैलोभित्र यिनीहरू त टन्नै खने खान का।
ल।
त्यहाँ तलभन्दा यहाँ माथि चाहिँ अलि रहेछ, मलिलो भएर होला यो
तर खन्न त छाक त भयो होइन, तल नि छ।
हो। खै तिनीहरू खन्दैछन् गरी उता अलि ठुलो भन्ने निकालेको
यत्रो यत्रो राख्नु त
जस्तो भेत्ताएर राखेको भएर त यिनीहरूले त। यो तोलीले त
यहाँ अलि रातो अलि रातो माटो
कालो हुँदै जाने रहेछ क्या, कालो भएको छ माथितिर।
माथि कोमल पायो।
त अलि ठुलो छ,
अलि यस्तो थियो भेत्तामा थियो खन्न सजिलो, फेरि
तलै भाँच्दै तल।
अब भाँचेर कि यहाँनिर यो त जसरी अहिले
त्यहाँ पलाउँछ माथि भए त भन्थे यिनीहरूले त बिउ राखिदिएको भन्थे।
कता जान्छ जान्छ।
यो त
यो त यस्तो लरङ लुरुङ भएको
त्यहाँ भेटिएन, त्यहाँ अघि ठुलो भेटिया कहाँ?
होइन, यहाँबाट भाँच्नु
यहाँ त त्यो ठुलो भेटाएको परको त्यही
त्यति राखिदिनुपर्छ।
ए
यो हेर यहाँ यस्तो हेर त हाँस मैले
यो त बढाएमा त अझ ठुलो हुन्थ्यो होला क्या यस्तो त।
ढुङ्गामा
त्यो यो बढ्दै बढ्दैन।
कस्तो हो क्या यसको आकृति? यस्तै नै यो ठुलो हुन्न, मोटा हुन्न
त्यो ढुङ्गाले मोटाउँदैन बाबु।
यो चाहिँ छ
हो त नि है। फेरि त्यस्तै ढुङ्गा मन पार्दो रहेछ क्या।
सालैपछि त्यो कुन्दै अनि फेरि निस्किँदै गर्छ क्या अर्को।
ए त्यो बढ्यो भने त पुरानो त पाक्दैन पनि होला क्या।
पुरानो त सुकेर जान्छ कालो।
ए
कुहिर सकिन्छ।
दुई ढुङ्गा बिचको तरुल भन्ने
आलु जस्तै रहेछ क्या। अनि त्यो त कहाँ दिदीका विकासे तरुल भन्ने क्या हाम्रो दैलो आउँदैछ है, त्यो गुलियो हुने खाले त्यो त फेरि रया हुन्छ है, त्यो पुरानो भन्ने पाक्दैन है, त्यो नकुहेको पानी चढेको हुन्छ न।
यो अहिले अहिले झरेको क्या यो पुरानो त कुन्छ सबै स्याङ्गै कुहिरो, त्यहाँ त अर्को ठाउँमा झरिन्छ।
ए त्यही त नि।
कतिवटाको लागि जान्छ।
हो त्यो त
कालो फेरि फुस्क्या फुस्के गरेर
बुझेन, भाँच्यो नि ठुला तरुल
उहाँ भात होइन।
ए बेडै भाँचिएको झन्।
भएर।
त्यस्तो नि बाँसो लिएर आएको नि खेल भरे खन्नुपर्ने त्यस्तो
हामीले त आलु त्यो खने जस्तो माने क्या दिदी, बल्ल थाहा भयो।
होइन। खन्न त साह्रै खन्नुपर्छ भन्ने थाहा त थियो।
किन त्यस्तो जान लिएर आएको त फेरि?
गल चाहिन्छ नि भनेको त्यस्तो फुकल लाने के थाहा त नि।
ए
ए के
गोइचीले खन्थ्यो त्यो बिउका बिउ भएको थियो, देखाइ त माथि बिउ
बिउ
हो त्यस्तो बिछ्या त मैले
यस्तो आलुको त्यो जस्तो कहाँ कस्तो राम्रो लगेर रोप्ने भने हम
यो मैले खै कता राखेको
त्यत्रै रेका तरुल है, त्यही ढुङ्गा जत्रै
जहाँ
माथि झन् त भित्र झन् त भित्र सकिन्न कुनै रातो।
जाँते भन्ने भैँसी के के हुने रहेछ नाम त रातो र सेतो पहेँलो जाने खामको हामीले त। ल भयो, कस्तो आकृतिहरू अचम्मको साथीहरू। झ्याउला होइन
कहाँ झिलाउने
अब जाने भनेको म त जाडो भएर कस्तो भयो। त्यो सितोको रहेछ बिस्तारै झिकेको त तलको टुप्पा निकाल्नु भएन होला, त्यही भएर
यस्तो भयो नि ठाउँ नभएर।
बढ्नु ठाउँ नपाइकन।
बिचरा
दुई ढुङ्गा बिचको तरुल म यस्तो अवस्थामा रहेको छु।
धन्यवाद धन्यवाद।
धन्यवाद। यो त पुरै हाँगै हाँगा रहेछ नि।
बेसरी तल खन्न पर्ने रहेछ अनि बल्ल।
त्यो त सकियो।
छ क्या हजुर।
छ यो ढुङ्गा।
मास पराएको मास खानु
कमलो बनाइएको रे झन् खनेर।
ओह्रालो जान्छ क्या तर धेरै ओह्रालो जाने ठाउँतिर हुन्छ क्या। यो पनि खनेको हो नि त्यता अहिले
अँ का पुरै खनेर त्यहाँ त रोडै भ्याकुर लाखनका उकालो हेर्दै जानु त अझ भ्याकुरै जस्तो खने जस्तो भन्छन्।
जाने मात्र लगाइदिएको यिनीहरू। मानिस सुत्छ जा तरुल खन्न धेरै भयो भने बेचिने हुन्छ भने होइन। यो तरुल त बिक्री हुन्छ नि।
भागमा यति परेको रे।
लु खुलाउनु।
यो के हो?
त्यो त कुन त नि बाँध्दै हो नि त मैले त यो त्यतिर त्यो गरेर।
कस्तो
अँ क्या के रे गर्छ क्या ल विचार गर्छु।
बिउ पनि छुट्टै राख्नु है।
यो के
ल साथीहरू यति पऱ्यो भागमा।
होइन क्या कस्तो।
फाइनल्ली हामी अब घर फर्किँदैछौँ है बुढो।
या
गल बोकेर अझ सास पनि झमक्कै परिसक्यो।
ए
साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आउँदै गरेको माघे सङ्क्रान्ति माघे पर्वको
सबैलाई शुभकामना छ।
शुभकामना छ।
स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मगर समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण जो जति हुनुहुन्छ हो सबै माघी पर्व मनाउनुहुन्छ।
थारूले पनि त मनाउँछन् नि, अनि थारू जातिहरू पनि मनाउनुहुन्छ नि त। सबै विशेष सबैले मनाइन्छ होइन होइन
सबैलाई सम्पूर्ण नेपालीलाई विशेष गरेर माघे सङ्क्रान्तिको शुभकामना।
भन्दै भन्दै हामीले भिडियोलाई के गर्छौँ, यहीँ अन्त्य गर्दछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। Bye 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 bye.